हेलो स्टुडेन्ट्स, के छ हालचाल? ल, म युनिट कस्ट गराउँदैछु। युनिट कस्टको यो तेस्रो अर्थात् पार्ट सी को भिडियो हो। योभन्दा पहिला दुईटा भिडियो भइसकेको छन्। त्यो भिडियोलाई पार्ट ए र पार्ट बी भनेर छ। सेम हेडिङ छ, हेडिङमा केही पनि चेन्जेस छैन। सर्च गर्ने बेलामा सेम हेडिङ टाइप गरेर पार्ट ए, पार्ट बी र पार्ट सी गरेर सर्च गरेपछि आउँछ। र यसपछि अझै मैले एउटै क्वेसनलाई चार भागमा विभाजन गरेको छु। लामो भिडियो भएको भएर त चौथो भिडियो पार्ट डी भनेर आउँछ। अर्थात् अब यसमा के गरेँ मैले, पहिलो भिडियोमा कहाँसम्मको क्वेसन छ, प्राइम कस्टसम्मको छ, त्यो पहिलो भिडियो हेर्नु होला। दोस्रो भिडियोमा हाम्रो के छ, दोस्रो भिडियोमा हाम्रो वर्क कस्ट भनेर छ, वर्क कस्टसम्म छ, अर्थात् फ्याक्ट्रीको कस्ट जोडेर हामीले वर्क कस्ट निकालेको हो। आज हामी पार्ट सी अर्थात् तेस्रो भिडियोमा छौँ। यसमा हामीले के पढिन्छ, अफिस ओभरहेड भनेर पढिन्छ। त यो भनेको के हो भन्दाखेरि कुनै पनि संस्था चलाउनको लागि त अब हाकिमहरू बस्ने ठाउँ हुन्छ, एकाउन्टेन्ट बस्ने ठाउँ हुन्छ, प्लानिङ गर्ने व्यक्तिहरू बस्ने ठाउँ हुन्छ, त्यसलाई हामीले अफिस भनेर भनिन्छ। अर्थात् जति पनि फ्याक्ट्रीको प्लानिङहरू हुन्छ त्यो अफिसबाट सञ्चालन भएको हुन्छ। त्यो अफिस नभइकन हुँदैन। प्रत्येक व्यापारको लागि एउटा सानो ठुलो अफिस भएको हुन्छ र यो ठुल्ठुला कम्पनीहरूको पनि अफिस हुन्छ। त्यसलाई कर्पोरेट अफिस पनि भनेर भनिन्छ र ब्रान्च अफिस पनि भनेर भनिन्छ। हामीले अफिसको खर्चहरूलाई अब के गर्ने, अफिसमा जति पनि स्टेसनरीको खर्चहरू हुन्छ, त्यसपछि म्यानेजरको स्यालेरी हुन्छ, त्यसपछि कम्प्युटरहरू हुन्छ। अब एउटा कुरा यो बुझ्ने है, फ्याक्ट्रीमा के हुन्छ, फ्याक्ट्रीमा मसिनहरू हुन्छ, इक्विपमेन्टहरू हुन्छ, ठुल्ठुला मसिनहरू फ्याक्ट्रीमा वस्तु उत्पादन गर्नको लागि हुन्छ। अफिसमा के हुन्छ, अलि साना खाले मसिनहरू हुन्छ, जस्तै कम्प्युटर हुन्छ, प्रिन्टर हुन्छ, इन्भर्टर हुन्छ। यो कुराहरू कहाँ आउँछ त हाम्रो यसमा, एयर कन्डिसन हुन्छ। यो कुराहरू हाम्रो कहाँ आयो त, हाम्रो यो अफिसभित्र आउँछ। अब क्वेसनमा यति भन्छ है, जनरल एक्सपेन्सेस भन्यो भने के बुझ्ने हो त, त्यो अफिसको एक्सपेन्सेस भनेर बुझ्ने हो। इलेक्ट्रिसिटी बिल भन्यो भने के बुझ्ने हो त, अफिसको बुझ्ने हो। स्टेसनरी भन्यो भने के बुझ्ने हो, अफिसको बुझ्ने हो। कुरा बुझियो? तब स्टेसनरी फेरि तीन ठाउँको हुन्छ। फ्याक्ट्रीमा पनि स्टेसनरी चाहिन्छ, अफिसमा पनि स्टेसनरी चाहिन्छ र सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पनि स्टेसनरी चाहिन्छ। अब थुप्रै ठाउँमा के हुन्छ थाहा छ, ब्रान्च अफिसलाई स्टेसनरी किन्ने पनि अधिकार हुँदैन। कहाँबाट आउँछ, हेड अफिसबाट आउँछ। हेड अफिसले एकमुष्ट, जस्तै कि नेपालको ब्याङ्कको कुरा गरौँ, प्राय जस्तो नेपालका ब्याङ्कहरूमा जति पनि स्टेसनरी खर्च हुन्छ त्यो हेड अफिसबाट आएको हुन्छ। जस्तै कि एक महिनामा कतिवटा बल पेन चाहिन्छ, कति रिम पेपर चाहिन्छ, कतिवटा सेलो टेप चाहिन्छ, कतिवटा इरेजर चाहिन्छ, कतिवटा पेन्सिल चाहिन्छ। कुरा बुझियो त? कतिवटा कम्प्युटरको प्रिन्टरमा प्रिन्टिङ पेपर चाहिन्छ। यो सब कुराहरू प्रत्येक महिना या प्रत्येक हप्ता या प्रत्येक आवश्यकताको अनुसार हेड अफिसले ब्रान्च अफिसलाई पठाएको हुन्छ। यसरी पनि थुप्रै ठाउँमा हेड अफिसबाट कन्ट्रोल भएको हुन्छ भने कति ठाउँमा फेरि ब्रान्चले आफैले पनि किन्ने अधिकार भएको हुन्छ। अब म सबभन्दा पहिला मैले क्वेसन पढेर सुनाउँछु। क्वेसनको स्क्रिनसट पनि पाइन्छ। त्यो स्क्रिनसटलाई के गर्ने हो त, ट्याक्क स्क्रिनसटलाई के गर्ने हो त, पज गर्ने हो, त्यसलाई फोटो खिच्ने हो, त्यसपछि त्यसलाई फोटो खिचेर क्वेसन बुझेर बल्ल क्वेसन गर्ने। र क्वेसन यस प्रकार छ। सबभन्दा पहिला दिएछ ट्याक्स पेड भनेर दिएछ। अब एउटा कुरा के बुझ्ने भन्दाखेरि कस्ट एकाउन्टिङमा ट्याक्स पेडको एन्ट्री हुँदैन, यो नो एन्ट्री हो। किन दिएको? अब फेरि ध्यान दिने, फाइनल एकाउन्टमा ट्याक्स पेडको एन्ट्री हुन्छ। फाइनल एकाउन्ट के हो? फाइनेन्सियल एकाउन्टिङको अनुसार हुन्छ। यो कस्ट एकाउन्टिङमा ट्याक्स पेडको एन्ट्री हुँदैन। अर्को छ telephone and mobile bill entry भयो यसको। त्यसपछि स्टाफ स्यालेरी भयो, अफिस रेन्ट भयो, पोस्टेज एन्ड कुरियर चार्ज भयो, लिगल फी भनेको वकिललाई दिएको हुन्छ, ओपनिङ फिनिस गुड्स भनेको तयारी वस्तु हामीसँग केही छ त्यो फ्याक्ट्रीमा स्टकमा राखिएको छ, profit on sales of old computer यसको पनि एन्ट्री हुँदैन। कुनै पनि यसमा नाफा र घाटाको एन्ट्री हुँदैन। अर्थात् सम्पत्ति बेच्दाखेरि जो घाटा हुन्छ या सम्पत्ति बेच्दाखेरि जो नाफा हुन्छ त्यसको एन्ट्री कस्ट एकाउन्टिङमा हुँदैन। यो कुरालाई राम्रोसँग दिमागमा राख्ने। त ट्याक्स पेडको पनि भएन यसमा र profit on sales of old कम्प्युटरको पनि हुँदैन, loss on sales of old कम्प्युटरको पनि यसमा एन्ट्री हुँदैन। अर्को छ प्रिन्टिङ एन्ड स्टेसनरी एन्ट्री हुन्छ, इस्टाब्लिसमेन्ट एक्सपेन्सेस एन्ट्री हुन्छ, इन्टरनेट एक्सपेन्सेस एन्ट्री हुन्छ, depreciation on fixed, depreciation on furniture entry हुन्छ, अडिट फी एन्ट्री हुन्छ, क्लोजिङ फिनिस गुड्सको एन्ट्री हुन्छ। त यिनीहरू एन्ट्री हुने खाले हुन्। त सबभन्दा पहिला म अब एन्ट्री गर्छु, त्यसपछि फेरि म अन्य एक्सप्लेनको कुराहरू गर्दै जाउँला। त सबभन्दा पहिला छ हामीसँग टेलिफोन एन्ड मोबाइल बिल भनेर छ, त्यो लेख्नु पर्यो। अफिस ओभरहेड ओभरहेड भनेर हाम्रो एउटा हेडिङ छ। यो हेडिङभित्र हाम्रो के पर्छ त? सबभन्दा पहिला टेलिफोन एन्ड मोबाइल बिल भनेर छ। र यसको पैसाको कुरा गर्दाखेरि हामीसँग छ 4000 रुपियाँ छ हामीसँग। यसरी नै हामीसँग छ स्टाफ स्यालेरी भनेर छ, या स्यालेरी मात्रै पनि भन्न पाइयो या स्टाफ स्यालेरी भनेर भन्न पाइयो। त स्टाफ स्यालेरी हामीसँग कति छ भन्दाखेरि 75,000 छ हामीसँग। यसरी हामीसँग छ अफिस रेन्ट भनेर छ हामीसँग। त अफिस रेन्टको कुरा गर्दाखेरि हामीसँग छ 50,000 छ। यसरी हामीसँग छ पोस्टेज एन्ड कुरियर भनेर छ। पोस्टेज भनेको हुलाक खर्च हुन्छ, एन्ड कुरियर भनेर छ। यो पोस्टेज एन्ड कुरियरको कुरा गर्दाखेरि हामीसँग छ 1200। यसरी हामीसँग छ लिगल फी। लिगल फी भनेको वकिललाई दिएको खर्चहरू या कानुनी व्यय खर्चहरू भनेर भन्न सकिन्छ, कानुनी खर्चहरू। लिगल फी हामीसँग छ, लिगल फी छ 5000 छ। त्यसपछि प्रिन्टिङ एन्ड स्टेसनरी छ हामीसँग। यो भनेको अफिसमा चाहिने प्रिन्टिङ र स्टेसनरीको खर्च हो। प्रिन्टिङ एन्ड स्टेसनरी भयो। पैसा कुरा गर्दाखेरि छ 7500 छ। हाम्रो इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भनेर छ, यसलाई सर्टमा ESTD भनेर भनिन्छ। इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भनेर छ। यो हामीसँग छ 3000 को छ। त्यसपछि डेप्रिसिएसन अन सरी इन्टरनेट एक्सपेन्सेस छ। त्यसपछि इन्टरनेट एक्सपेन्सेस छ हामीसँग र इन्टरनेट एक्सपेन्सेस हामीसँग छ 3300 रुपिस छ हामीसँग। त्यसपछि हामीसँग छ डेप्रिसिएसन अन फर्निचर भनेर छ। त डेप्रिसिएसन अन फर्निचर भनेर छ हामीसँग। यो चाहिँ हामीसँग 5000 छ। त्यसपछि हामीसँग छ अडिट फी भनेर छ हामीसँग, लेखा परीक्षण शुल्क भनेर भनिन्छ यसलाई नेपालीमा। अडिट फी छ 8000 छ। त्यो सबैलाई जोडेर पहिला हामीले यहाँ लेख्नु पर्यो। यो सबैलाई जोडेर हाम्रो आउँछ 1,62,000, 1,62,000 आउँछ। अब यसमा यो जोड्नु पर्छ, यो जोडेर हाम्रो आउँछ 10,08,000 भनेर भयो। यो हाम्रो जम्मा 10,08,000 भयो। यसलाई हामीले भनिन्छ कस्ट अफ प्रोडक्सन भनेर। एकपटक फेरि रिपिट गर्दैछु मैले। यो टपिकको पार्ट ए अर्थात् पहिलो भिडियोमा हामीसँग के थियो? प्राइम कस्टममा थियो। यो टपिकको दोस्रो भिडियो अर्थात् पार्ट बीमा हामीसँग थियो वर्क कस्टममा। यो टपिकको अर्थात् एउटै क्वेसनको तेस्रो भाग अर्थात् भिडियो नम्बर 3 मा हामीसँग छ कस्ट अफ गुड्स सोल्डसम्म। अब के गर्नुपर्छ? वर्क कस्टमा जति पनि अफिसको खर्चहरू छन् त्यसलाई सबैलाई जोड्नु पर्छ र यो अफिस एक्सपेन्सेस, अफिस ओभरहेड पनि भनेर भनिन्छ यसलाई, अफिस एक्सपेन्सेस पनि भनेर भनिन्छ र यसलाई एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि भनेर भनिन्छ। अर्थात् एडमिनिस्ट्रेटिभ अर्थात् अफिसको खर्चलाई हामीले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि भनेर भनिन्छ। सञ्चालन गर्दाखेरिको खर्चहरू पनि हाम्रो यो भित्र पर्छ। एउटै टपिक हो, एउटै कुरा हो। अफिस एक्सपेन्सेस, अफिस ओभरहेड या एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस या एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर भनिन्छ। अब यो भित्र क्वेसनमा के के छ हामीसँग? टेलिफोन एन्ड मोबाइल बिल छ, त्यसपछि स्यालेरी छ, यो अफिसको स्यालेरी हो। फ्याक्ट्रीको छ भने फ्याक्ट्रीमा जान्छ। यसमा हेरौँ त, यसमा फ्याक्ट्री म्यानेजर स्यालेरी भनेर छ। यो works manager salary, factory manager salary या फ्याक्ट्री स्यालेरी भन्यो भने यहाँ आउँछ, अफिस स्यालेरी भन्यो भने यहाँ आउँछ। यसको अर्को भाग छ सेलिङ एन्ड डिस्ट्रिब्युसनको स्यालेरी भए पनि हाम्रो नेक्स्ट भागमा जान्छ। यो हाम्रो चौथो भिडियोमा कुरा गरौँला। अहिले तेस्रो भिडियोको कुरा गर्दाखेरि त्यसपछि हामीसँग छ पोस्टेज एन्ड कुरियर चार्ज भनेर छ हामीसँग, लिगल फी भनेर छ, प्रिन्टिङ एन्ड स्टेसनरी भनेर छ, इस्टेब्लिसमेन्ट या एस्टिमेटेड एक्सपेन्सेस भनेर छ, त्यसपछि इन्टरनेट एक्सपेन्सेस छ, डेप्रिसिएसन अन फर्निचर। अब एउटा कुरा ध्यान दिने, यो फर्निचर फ्याक्ट्रीमा पनि हुन सक्छ। फ्याक्ट्रीमा छ भने के भन्छ? डेप्रिसिएसन अन फ्याक्ट्री फर्निचर भनेर भन्छ। अब यो फर्निचर हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन अथवा गोदाममा पनि हुन सक्छ। त्यहाँ छ भने के भन्छ? डेप्रिसिएसन अन वेयर हाउस भनेर भन्छ, वेयर हाउस फर्निचर। अब डेप्रिसिएसन अन फर्निचर मात्रै भन्यो भने के बुझ्नुपर्छ? अफिसको हो। त फर्निचर कहाँ हुन्छ? अफिसमा हुन्छ, त्यही भएर अफिसको खर्च भनेर भनिन्छ। फेरि क्वेसनमा फ्याक्ट्री भन्यो भने फेरि फ्याक्ट्रीमा लेख्ने हो। क्वेसनमा भन्छ फेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्यो भने फेरि कहाँ लेख्ने हो? सेलिङ एन्ड डिस्ट्रिब्युसन, अर्थात् चौथो भिडियोमा त्यो कुराहरू आउँछ। त्यसपछि भयो हाम्रो अडिट फी भनेर छ। अडिट फी भनेको अफिसबाटै हुन्छ, यो फ्याक्ट्रीको अडिट फी हुँदैन। यसरी बुझ्नु पर्यो। अब यो सबैलाई जोड्दाखेरि हाम्रो कति आयो त? 1,62,000 आयो। अब वर्क कस्टमा, वर्क कस्ट छ 8,46,000मा 1,62,000 जोड्दाखेरि आउँछ 10,08,000 आउँछ। यसलाई भनिन्छ हामीले कस्ट अफ प्रोडक्सन भनेर भनिन्छ। त्यसपछि यसमा ओपनिङ फिनिस गुड्स र क्लोजिङ फिनिस गुड्सलाई एडजस्ट गर्नुपर्छ। ओपनिङ फिनिस गुड्सलाई खर्च हो, एड गरियो। यो क्लोजिङ फिनिस गुड्स भनेको आम्दानीको पार्ट हो, रेभेन्यूको पार्ट हो, त्यही भएर हामीले यसलाई के गरिन्छ? लेस गरिन्छ। यो प्लस माइनस गर्दाखेरि हाम्रो आयो 10,46,000 आयो। यसलाई भनिन्छ कस्ट अफ गुड्स सोल्ड भनेर भनिन्छ। अब चार तल्ले घरको कुरा गर्दाखेरि पहिलो तल्लो प्राइम कस्टसम्म, दोस्रो तल्लो वर्क कस्टसम्म, तेस्रो तल्लो हाम्रो भयो कस्ट अफ गुड्स सोल्डसम्म। अब हामी चौथो भागमा के गरिन्छ? टोटल कस्टमा गइन्छ। यो यस्तो किन गरेको? क्वेसन धेरै लामो भइदियो के, 1 घन्टाको क्वेसन हुन्छ, कुनै 50 मिनटको क्वेसन हुन्छ। फेरि यो क्वेसन फेरि यस्तो क्वेसन छ नि, यो स्पेसल हामीले युट्युबको लागि क्वेसन बनाएको हो। यो क्वेसन अलि लामो छ। लामो किन बनाएको भन्दाखेरि यो क्वेसन नम्बर 1 को चारवटा भाग हेरेपछि मैले अर्को यसको एउटा एडभान्स खाले क्वेसन बनाउँछु, अलि राम्रो क्वेसन छ। यो चारवटा भिडियो र त्यो एउटा क्वेसन हेऱ्यो भने युनिट कस्टिङको जस्तो पनि क्वेसन गर्न सकिन्छ। कुरा बुझियो? त्यसपछि म दुईटा भिडियो फेरि टेन्डर सिटको बनाउँछु। त्यो टेन्डर सिटको दुईटा भिडियो हेरेपछि जस्तो पनि टेन्डर सिटको क्वेसन गर्न सक्ने भइन्छ। यसरी हाम्रो 7-8वटा भिडियोहरू हुन्छ युनिट कस्टिङको। यो 7-8वटा भिडियो हेर्नुहोला, जुनसुकै बुकबाट जहाँबाट पनि क्वेसन गर्न सक्ने बनिन्छ। ल, यति भन्दै म तेस्रो भिडियोलाई एन्ड गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया।